दिनपछि साँझ पर्छ भने त्यो साँझलाई उज्यालो बनाउनको लागि बत्तीको आवश्यक पर्छ। साँझ परेपछि कङ्घोर रात पर्छ भने त्यो रातलाई उज्यालो बनाउनको लागि चन्द्रमाको प्रकाश चाहिन्छ। त्यस्तै काठमाडौँ महानगर पनि अँध्यारोबाट उज्यालोमा धकेलिँदैछ, एउटा राम्रो नेतृत्व पाएको छ भने आउनुहोस्, आज हामी काठमाडौँ महानगरको एक्सप्लोर गर्दैछौँ। आज सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, प्लस लाइक एन्ड कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। यहाँ मलाई पनि सन्चै छ भन्नु पर्यो। हामी अहिले कहाँनिर आइसकेका छौँ भन्दाखेरि ठ्याक्कै हामी सिंहदरबार अगाडि आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै सिंहदरबार अगाडि आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सिंहदरबार देखिराख्नु भएको छ तपाईँहरूले, जुन ठाउँमा मन्त्रीमण्डलको कार्यालय छ। यहाँनिर चाहिँ काम कारबाही सबै यहीँबाट गर्नुहुन्छ। प्रधानमन्त्री कार्यालयदेखि लिएर विभिन्न किसिमका मन्त्री परिषदहरू यहीँ छ अफिस उहाँहरूको भने यहाँनिर आज हामी एक्सप्लोर गर्दैछौँ सिंहदरबार अगाडि। जुन यो सिंहदरबार पछाडिपट्टि देखिराख्नु भएको छ, यो सिंहदरबार चाहिँ कसरी बन्यो भन्ने कुरा सबैको मनमा जिज्ञासा आउन सक्छ होला। कुरा थियो 1958। 1958 चाहिँ चन्द्र शमशेर पहिलोचोटि सत्तामा आएका थिए र त्यो सत्तामा आइसकेपछि चाहिँ उनको मनमा ठुल्ठुलो महल बनाउने भनेर मनमा लोभ लालच जाग्यो र लोभ लालच जाग्दाखेरि चाहिँ उनले चाहिँ सेतो दरबार लाल दरबारहरू हेरेका थिए र आफ्नो राजदूतलाई चाहिँ पठाएर लाल दरबार र सेतो दरबार चाहियो भनेर आफ्नो दूतहरूलाई विभिन्न दरबारमा पठाएका थिए र त्यहाँ दरबारमा गइसकेपछि त्यो दरबारमा गएर त्यहाँ राणाहरूसँग सोधपुछ गरेर आइसकेपछि त्यहाँबाट कुराहरू त्यो दरबारहरू किन्न नसक्ने भनेर कुरा आइसकेपछि एकजना इन्जिनियरले चाहिँ यो सिंहदरबार चन्द्र शमशेरलाई भने, अरू दरबार किन हेर्नुहुन्छ, हामी तपाईँलाई एकदम भव्य र वर्ष दिनमा भव्य रूपमा एउटा दरबार बनाएर दिन्छौँ भनेर उनलाई कुरा राखिसकेपछि चन्द्र शमशेरले भने, ल ठिकै छ, एउटा राम्रो ठाउँ खोजेर दरबार बनाउन लगाए। जुन यो दरबार बनाउँदाखेरि चाहिँ प्रति आना तपाईँको यो सिंहदरबारको जति पनि जग्गाहरू छन् प्रति आना 90 रुपियाँको दरले किनियो, चन्द्र शमशेरले किनेका थिए र त्यसैमा लगभग लगभग 50 लाख खर्च गरेर यो सिंहदरबार भव्य रूपमा बनाएका थिए। जुन यो सिंहदरबारभित्र चाहिँ तपाईँको कोठाहरू गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ 1700वटा कोठाहरू छन् भने 7वटा चोकहरू छ। लगभग लगभग यो सिंहदरबार बनाउँदाखेरि एक वर्षभित्रमा बनिसकेको थियो भने यो सिंहदरबारभित्रको जुन जति पनि यो बगैँचाहरू थिए त्यो बगैँचा बनाउँदाखेरि सबै यताउति गर्दाखेरि लगभग लगभग 2 वर्ष लागेको थियो यो बनाउनको लागि। त्यसपछि यो पूर्ण रूपमा बनिसकेपछि चन्द्र शमशेरले शासन गरुन्जेल यो सिंहदरबार चलायो भने त्यसपछि फेरि चन्द्र शमशेरले चाहिँ 2 करोडमा सिंहदरबार सरकारलाई बेचिदिए। सरकारलाई बेचिसकेपछि यो सिंहदरबार चाहिँ सरकारको मतहतमा आयो। पछि यो सिंहदरबार सरकारको मतहतमा आइसकेपछि सरकारी कर्म कामकाजदेखि लिएर राजाहरूको कामकाज सबै यहाँ सिंहदरबारभित्र हुन थाले। त्यसपछि बिस्तारै बिस्तारै यो मन्त्रीमण्डल पनि यहीँ सबै मन्त्रीमण्डलको पनि यहीँ सबै अफिसहरू खुलेर मन्त्रीमण्डलहरू पनि यहीँ बस्न थाले। अहिले प्रधानमन्त्रीको अफिसदेखि लिएर मन्त्रीमण्डल सबैको यहीँ अफिस छ भने तपाईँहरूलाई हामी यहाँ एक्सप्लोर गराउँछौँ सिंहदरबार अगाडि, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ आज यो सिंहदरबारको यता जुन सिंहदरबार भद्रकालीको पछाडि जुन यो रोड छ त्यहाँनिर तपाईँहरूलाई एक्सप्लोर गराउँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो रोड भने यो जुन तपाईँहरूले एकदम क्लिन एन्ड सफा देखिराख्नु भएको छ, यो चाहिँ बालेन शाहले गराएको हुन्, अर्थात् काठमाडौँ महानगरपालिकाले चाहिँ यो गरेको। डेन्ट पेन्टदेखि लिएर यहाँनिर विभिन्न बस्ने बेन्चहरू पनि यहाँ राखिएका छन् भने काठमाडौँ महानगरपालिकाले चाहिँ यो सबै व्यवस्था गरेको छ। अहिले यहाँ हिँड्ने बटुवादेखि लिएर सबैलाई यहाँ घाम ताप्नको लागि होस् भन्नको लागि चाहिँ यहाँबाट सिधै जाँदाखेरि चाहिँ भद्रकाली पुगिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसको ठ्याक्कै भद्रकालीको अगाडिपट्टि चाहिँ यो सेतो टावर देखिराख्नु भएको छ। सेतो टावरको पछाडिपट्टि चाहिँ भग्न अवशेषमा धरहरा छ, जुन 2072 सालमा भूकम्पले पुरै भट्काएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ कति क्लिन कति आकर्षक देखा परिरहेको छ भने यहाँ जति पनि यो बस्ने बेन्चहरू नयाँ नयाँ छन् सबै काठमाडौँ महानगरपालिकाले चाहिँ व्यवस्था गरिदिएको छ, ताकि यहाँको जनताहरूले चाहिँ यहाँबाट हिँड्दाखेरि कसैले घाम ताप्न मन लाग्यो भने यहाँ बसेर ताप्न सक्नुहुन्छ भन्ने व्यवस्था गरेको छ भने हामी यहाँ एक्सप्लोर गर्दैछौँ। हेर्न सक्नुहुन्छ यति मजाको छ भने हिँड्दाखेरि पनि आनन्द लाग्ने खालका दृश्यहरू पनि यहाँ देखा पर्छन् भने अलिकता बिहान पाखा र साँझ पाखामा यहाँ हिँड्दाखेरि चाहिँ आनन्द हुन्छ क्या, मन आनन्द लाग्ने खालको ठाउँ छ यो चाहिँ। यहाँनिर भद्रकाली सँगसँगै सिंहदरबार सँगसँगै यहाँनिर चाहिँ फन पार्क पनि छ, जुन काठमाडौँ फन पार्कको नामले चिनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ ठ्याक्कै यसैको छेउमा छ। यहाँनिर चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आएर यहाँ घुम्नेदेखि लिएर खेल्ने कुराहरू खेल्ने गर्दछन् भने अहिले तपाईँहरूलाई हामी एक्सप्लोर गराउँदैछौँ। यहाँ सिंहदरबारको अगाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ भने भित्र सिंहदरबारको भित्र चाहिँ यस्तो भिडियोहरू तस्बिरहरू खिच्न मिल्दैन भने हामी यता त्यसको ठ्याक्कै अगाडिपट्टि यहाँ भिडियो छायाङ्कन गर्दैछौँ। जे होस् अहिले काठमाडौँले चाहिँ रूप फेर्दैछ, परिवर्तन गर्दैछ रूप। पहिला कस्तो थियो अहिले कस्तो भइसकेको छ भने सिंहदरबार त दरबार पहिलादेखि नै अलिकति सफाइ नै थियो, तर अहिले बालेन शाहले आएर फेरि यहाँ रङ रोगन गरेर यहाँ बस्ने ठाउँहरू बनाइदिएर चिटिक्क बनाएको छन् भने हेर्न सक्नुहुन्छ। रुख बिरुवाहरू पनि त्यतिकै ढकमक्क यहाँ उम्रिरहेका छन् भने अहिले हामी भद्रकाली मन्दिरको अगाडि जाँदैछौँ। फेरि पनि हामी उता धरहरातिर जाँदैछौँ। त्यो तपाईँहरूलाई एक्सप्लोर गराउनको लागि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अहिले हामी ठ्याक्कै भद्रकाली मन्दिर अगाडि आइसकेका छौँ। भद्रकाली मन्दिरबाट अगाडि हेर्दाखेरि तपाईँहरू देखिराख्नु भएको छ सेतो टावर, जुन धरहराको अर्को स्वरूप पनि मानिन्छ। 2072मा धरहरा भूकम्पले क्षतिग्रस्त भइसकेपछि यो सेतो टावरको निर्माण गरिएको हो। अहिले हामी ठ्याक्कै भद्रकाली मन्दिर अगाडि आइसकेका छौँ। भद्रकाली मन्दिर अगाडिबाट हेर्दाखेरि तपाईँहरूले देखिराख्नु भएको छ जुन सेतो टावर, त्यसको पछाडि चाहिँ भग्न अवशेषमा रहेको धरहरा छ। जुन त्यो भग्न अवशेष धरहरा भन्ने बित्तिकै तपाईँहरूलाई के याद आउँछ, भीमसेन वाच टावर पनि भनिन्थ्यो पहिला चाहिँ भने यहाँबाट अगाडि हेर्दाखेरि कति मजाको दृश्यहरू देखिया परिन्छ भने जुन यो धरहराको हिस्टोरिकल पल्टाउँदाखेरि चाहिँ 1889मा चाहिँ यो धरहरा बनाइएको थियो। त्यो टाइममा चाहिँ एउटा काठमाडौँको मुटुमा रहेको वाच टावरको रूपमा हेरिन्थ्यो भने त्यो टाइममा चाहिँ मन्त्री भीमसेन भीमसेनले बनाएका थिए भने त्यो धरहरा जुन थियो त्यो धरहरालाई भीमसेनको नामले पनि जानिन्थ्यो भने जुन त्यो धरहराको हाइट थियो 203 फिट अग्लो थियो त्यो धरहरा चाहिँ। अहिले 2072 सालमा भट्केर नयाँ यो धरहरा यो सेतो टावरको निर्माण गरिएको थियो भने यो धरहरा तपाईँले देखिराख्नु भएको छ भने 1990तिर पनि त्यो धरहरा भुइँचालोले गर्दा भग्न अवशेष भएको थियो, पुरै भट्केको थियो भने 2072 सालमा पनि यो धरहरा भट्केको थियो। अनि फेरि यो नयाँ प्रत्येक टाइममा चाहिँ यो धरहराको नयाँ नयाँ स्वरूप दिँदै निर्माण गरिएको थियो भने स्वरूप चाहिँ त्यही नै हो। तर अहिले 2000 जुन 72 सालमा भूकम्प गएको थियो त्यो धरहराको स्वरूपलाई चेन्ज गरेर यो चाहिँ कङ्क्रिटको रूपमा बनाइएको छ भने त्यही भएको कारणले यसलाई चाहिँ सेतो टावरको नामले राखिएको छ अहिले भने। सेतो टावरको पछाडि ठ्याक्कै पछाडिपट्टि चाहिँ भग्न अवशेषमा रहेको त्यो पुरानो धरहरा हो त्यो चाहिँ भने हामी तपाईँहरूलाई देखाउँदैछौँ। अहिले ठ्याक्कै हामी शहीद गेटको अगाडि पनि उभिरहेका छौँ भने ठ्याक्कै हाम्रो यो पछाडिपट्टि चाहिँ भद्रकाली मन्दिर छ भने हामी अगाडि बढ्दैछौँ। जुन यो धरहरा देखिराख्नु भएको छ यो धरहरा चाहिँ केही समय अगाडि चाहिँ यो निर्माणको क्रममा थियो भने यही फागुन महिनादेखि नै यो धरहरा सञ्चालनमा आएको छ भने यो धरहरालाई चाहिँ भित्र इन्ट्री फी 200 राखिएको छ भने तपाईँहरूले भिडियो सिडियो यस्तो फोटो सोटो खिच्नुहुन्छ भने 50 रुपियाँ छ भने त्यहाँको पार्किङ शुल्क 10 रुपियाँ राखिएको छ भने त्योभन्दा अगाडि पार्किङ शुल्क फ्री थियो जुन काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको थियो भने अहिले माथिल्लो सरकारको मतहतमा गइसकेको छ। त्यही भएको कारणले यसमा चाहिँ माथिल्लो सरकारले चाहिँ शुल्क लाग्ने बनाएको छ। त्यसपछि यता टुडीखेल देखिरहनु भएको छ, यो चाहिँ टुडीखेल, यो आर्मी टुडीखेल पनि भनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ काठमाडौँको मुटुमा रहेको यो टुडीखेल हो जुन राणा शासनकालमा चाहिँ राणा प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो टुडीखेलको निर्माण गरिएको थियो। यहाँनिर चाहिँ बिहान बिहान आएर व्यायाम स्यायाम गर्ने खुल्ला राखिएको थियो भने अहिले चाहिँ सैनिक मञ्च तथा यहाँ मान्छेहरू पनि फुटबल खेल्ने, क्रिकेट खेल्ने सबै थरीका मान्छेहरू आएर बिहान बिहान व्यायाम स्यायाम गर्नुहुन्छ भने ठ्याक्कै त्यसको पछाडिपट्टि फेरि खुल्ला मञ्च है। खुल्ला मञ्च चाहिँ पहिला पहिला चाहिँ त्यहाँनिर मन्त्रीहरूदेखि लिएर यो विभिन्न किसिमका नेताहरू यहाँ भाषण शासन गर्नुहुन्थ्यो, भाषण गरेर आफ्नो आफ्नो के प्रतिक्रिया दिनुहुन्थ्यो भने अहिले काठमाडौँ महानगरपालिकाले डुबोसुबो रोपेर बगैँचा बनाउँदैछ भने त्यहाँनिर एकदम त्यो डुबोहरू उम्रिसकेपछि चाहिँ त्यसलाई चाहिँ खुल्ला राखिनेछ। यहाँको जनताहरूको लागि बिहान बिहान व्यायाम स्यायाम गर्ने, हिलडुल गर्ने, त्यहाँनिर दिउँसोको बखतमा यसो घामसाम ताप्ने गरेर खुल्ला राख्नेछ यो खुल्ला मञ्चमा भने। त्यसको ठ्याक्कै यतापट्टि चाहिँ फेरि सिंहदरबार पार्क छ जुन रत्न पार्कसँगै छ, त्यो पनि अहिले काठमाडौँको रेखदेखमा राखिएको छ भने त्यहाँनिर भित्र छिर्नलाई चाहिँ अलिकति शुल्क लाग्छ। प्रति इन्ट्री फी चाहिँ कति 10-30 रुपियाँ छ के अरे त्यहाँ इन्ट्री फी चाहिँ भने यहाँ चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आएर त्यहाँ आराम सराम गर्ने, यसो स्ट्रेस कम गर्ने, व्यायाम स्यायाम गर्ने गर्नुहुन्छ। व्यायाम स्यायाम भन्दा पनि त्यहाँ अलिकति शुल्क लाग्ने भएको कारणले गर्दा त्यहाँ व्यायाम भन्दा पनि त्यहाँ घुमफिरको लागि यसो साथीभाइ इष्टमित्रलाई भेटघाट कुराकानी गर्नको लागि त्यहाँभित्र बसेर कुरा गर्नुहुन्छ भने ठ्याक्कै यता रानी पोखरी हेर्न सक्नुहुन्छ। यो चाहिँ रानी पोखरी हो। यो रानी पोखरी चाहिँ तपाईँको प्रताप मल्लको पालोमा आफ्नो रानीको सम्झनामा बनाइएको थियो। यो रानी पोखरी तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर छ। अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ डेन पेन गरेर अति नै सुन्दर बनाएको छ भने अहिले हामी ठ्याक्कै यता धरहरी जमलतिर आइसकेका छौँ, जुन दरबार मार्ग पनि भनिन्छ। भने तपाईँहरूलाई हामी दरबार मार्गको दृश्य पनि देखाउनेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो दरबार मार्गमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दरबार मार्ग जुन यो स्ट्याचु देखिरहनु भएको छ, यो राजाको स्ट्याचु हो, राजा महेन्द्रको स्ट्याचु देख्न सक्नुहुन्छ यहाँनिर भने यो चाहिँ दरबार मार्ग हो। तपाईँ ठ्याक्कै अलिकता अगाडि हेर्नुभयो भने यहाँ नारायणहिटी दरबार देखिराख्नु भएको छ। त्यो जुन नारायणहिटी दरबार केही समय अगाडि यो राजाको हत्या पनि यही दरबारमा गरिएको थियो। राजा हत्याकाण्ड पनि यहीँ भएको हो।
भने यो दरबार क्षेत्र हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बालेन शाहले अहिले बनाउँदैछन् फुटपाथहरू। भने यो दरबारको बारेमा केही कुरा भन्नै पर्ने हुन्छ। जुन दरबार देखिराख्नु भएको छ त्यो दरबार चाहिँ राजा पृथ्वीनारायण शाहको पालामा यो चाहिँ वीर शमशेरको पालामा चाहिँ राजा पृथ्वीनारायण शाहले दाइजो पाएका थिए भने हनुमान ढोकाबाट चाहिँ राजाहरूले सबै ऊ हनुमान ढोका छोडेर यहाँनिर आएर बस्नु भएको थियो। भने यो दरबार जुन छ यो दरबार चाहिँ वीर शमशेरले पृथ्वीनारायण शाहलाई दाइजोमा दिएका थिए भनेर इतिहासमा पाउन सकिन्छ। भने अहिले हालसाल चाहिँ म्युजियमको रूपमा सङ्ग्रहालय बनाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, भित्र गएर तपाईँ हेर्न सक्नुहुन्छ भने भित्र चाहिँ बाहिर बाहिर चाहिँ भिडियो खिच्न सक्नुहुन्छ, भित्र चाहिँ भिडियो र फोटो खिच्न मनाही छ त्यहाँभित्र। भने नारायणहिटीको यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ केशर पुस्तकालय छ। यहाँनिर चाहिँ तपाईँले विभिन्न किसिमका हिस्टोरिकल पुस्तकहरू लिएर पढ्न सक्नुहुन्छ भने खरिद बिक्री पनि गर्न सक्नुहुन्छ। सार्वजनिक खरिद अनुगमन भनेर कार्यालय छ यहाँ। भने ठ्याक्कै त्यसको यतापट्टि ड्रिम्स अफ गार्डन भन्ने छ। यहाँनिर चाहिँ सपनाको बगैँचा भनेर यहाँ बनाइएको छ भने यहाँभित्र जानुभयो भने तपाईँले ठ्याक्कै युरोपको अनुभव गर्नुहुन्छ। जुन युरोपियन भवनहरू दरबारहरू देखाइन्छ सेम त्यही तरिकाले बनाइएको छ। त्यहाँभित्र चाहिँ अति नै सुन्दर मनमोहक दृश्यहरू छन्। भने यो भित्र जानलाई चाहिँ 150 रुपियाँ टिकट लाग्छ। पहिला 100 रुपियाँ टिकट थियो भने अहिले 150 रुपियाँ टिकट छ, बढ्दैछ यहाँ टिकटहरूको पनि। यहीँ नै हो यो the garden of dreams भन्ने यहाँभित्र छ। अहिले चाहिँ ठ्याक्कै हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर अति नै सुन्दर सुन्दर फुलहरूले बोट बिरुवाहरूले धकमक्क सजाइएको छ। यो एयरपोर्टको प्राङ्गण हो। यो एयरपोर्टको प्राङ्गण यति सुन्दर तरिकाले सजाइएको छ। बाहिर हेर्न सक्नुहुन्छ नेपाली झन्डादेखि लिएर विभिन्न किसिमका झन्डाहरू फहराएर यहाँ सजाइएको छ। सँगसँगै यहाँनिर बोट बिरुवादेखि लिएर विभिन्न किसिमका सानसाना बोट बिरुवाहरू रोपेर यो प्राङ्गणलाई अति नै सुन्दर तरिकाले सजाइएको छ। हेर्दा पनि एकदम मनमोहक चिटिक्क देखिरहेको छ यो एयरपोर्टको प्राङ्गण भने एयरपोर्ट पनि त्यही तरिकाले बनाएको छ, हेर्न सक्नुहुन्छ। पहिले यो एयरपोर्टको नाम चाहिँ पुरानो नाम चाहिँ गौचरण एयरपोर्ट भनेर नामाकरण थियो भने पछि गएर यो एयरपोर्टलाई बनाउने क्रममा चाहिँ राजा महेन्द्रले आफ्नो बुवाको सम्झनामा अर्थात् राजा त्रिभुवनको नामले नामाकरण गरिएको थियो। भने यस यहाँबाट अन्तर्राष्ट्रिय उडान चाहिँ 1949मा सुरुवात गरिएको थियो। पछि गएर यो 30वटा अन्तर्राष्ट्रिय देशहरूमा उडान भरिन थाल्यो। त्यो भरिन थालेपछि अहिले चाहिँ विभिन्न किसिमका युरोपदेखि लिएर एसिया विभिन्न किसिमका देशहरूमा उडान गर्छ यो एयरपोर्टले चाहिँ। भने यहाँको हेर्न सक्नुहुन्छ यति सुन्दर यति मनमोहक एयरपोर्ट छ भने यहाँनिर पहिला चाहिँ यहाँनिर यो जुन पार्किङ थियो पार्किङको पैसा लाग्दैन थियो भने पछि गएर यो एयरपोर्टले चाहिँ आफ्नो नियमहरू चेन्ज गरेर अहिले चाहिँ पैसा लाग्ने पर आवरको हिसाबमा पार्किङ बनाएको छ भने यो पार्किङ चाहिँ विभिन्न ठेकेदारहरूलाई ठेक्का दिएर यो पार्किङको जिम्मा दिएको छ भने अहिले हामी एयरपोर्टको दृश्य हेर्दैछौँ। तपाईँहरू देखिराख्नु भएको छ एयरपोर्ट यति सुन्दरले सजिएको आफैमा एकदम मनमोहक किसिमले देखिरहेको छ एयरपोर्टलाई। तपाईँहरूले हेर्न सक्नुहुन्छ यति मजाले बनाइएको छ, एयरपोर्टहरूलाई सजाएको छ, फुल सानो सानो बोट बिरुवाले रोपेर यहाँ सजाइएको छ भने यता पार्किङ छ। यता चाहिँ बाहिरबाट आउने मान्छेहरूको लागि पार्किङ बनाइएको छ भने उता भिआइपी कक्षदेखि लिएर यहाँको कार्यरत कर्मचारीहरूको लागि पार्किङ बनाइएको छ। त्यहाँनिर चाहिँ आम जनताले पार्किङ गर्न पाइँदैन भने त्यहाँनिर चाहिँ यहाँको कर्मचारी र भिआइपीले मात्रै पार्किङ गर्न पाउनुहुन्छ त्यहाँ चाहिँ।
ल है साथीभाइहरू, अरू त्यस्तै हो। पार्किङको विषयमा चाहिँ कमेन्ट गर्नु होला के कस्तो छ यो एयरपोर्टको बारेमा चाहिँ सबैले कमेन्ट गरिदिनु होला। यो पार्किङमा तपाईँहरूलाई के लाग्छ? यो आधी घन्टा 5 मिनट राख्दा पनि 40 रुपियाँ, आधी घन्टा राख्दा पनि 40 रुपियाँ भनेपछि यो एयरपोर्टको पार्किङ चाहिँ लास्टै लुटतन्त्र भयो। यहाँनिर पहिला चाहिँ आशिका तामाङ आउँदाखेरि आउनुभन्दा अगाडि चाहिँ 30 रुपियाँ थियो, अहिले चाहिँ 40 रुपियाँ। 30 रुपियाँ मैले आफैले खुद पार्किङ गरेको थिएँ क्या, त्यो टाइममा पनि जति टाइमसम्म राखे पनि 30 रुपियाँ थियो। पछि अहिले चाहिँ बढाएर घन्टाको 40 रुपियाँ भने अहिले चाहिँ 5 मिनट, 2 मिनट, इभन 1 मिनट राख्दा पनि 40 रुपियाँ हौ। अहिले चाहिँ हामी एयरपोर्टभन्दा बाहिरपट्टि आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ रिङ रोड हो, जुन रिङ रोडमा चाहिँ तपाईँको काठमाडौँको वरिपरि घुम्ने गाडीहरू घुम्छन् लगायत काठमाडौँको वरिपरि घुम्ने लगायत बाहिर जाने गाडीहरू पनि यो रोडमा गुड्छन् भने पहिला र अहिलेको तुलनामा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रिङ रोड कति सफा र सुग्घर भइसकेको छ भने हामीले चाहिँ अब रिङ रोड घुम्दाखेरि बालेनको नाम नलिकन, जुन काठमाडौँ महानगरपालिकाका मेयर छन् उनको नाम नलिकन चाहिँ हामी हिँड्न सक्दैनौँ है, किनभने उनले नै काठमाडौँ महानगरलाई एकदम सुन्दर र एकदम मजाको बनाएका छन्, सुन्दर अनि धुलो मुक्त क्षेत्र। अहिले हामी ठ्याक्कै गौशाला चोकमा आइसकेका छौँ। गौशाला चोकमा देख्न सक्नुहुन्छ यहाँनिर बाटोमा परेको घरहरू भट्काइँदैछ भने काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ भट्काउँदैछन् भने यहाँनिर यो धर्म गौशाला देख्न सक्नुहुन्छ। धर्म गौशाला पनि काठमाडौँ महानगरपालिकाको अधीनमा आइसकेको थियो, तर दुर्भाग्यवश यहाँको जुन मडवारी सेवा समिति हुनुहुन्छ उहाँहरूले चाहिँ उता मुद्दा हाल्नु भएको रहेछ। मुद्दा हाल्न मतलब काठमाडौँ महानगरपालिकाले जितिसकेको मुद्दा थियो, पछि फेरि मरवाडी सेवा समितिले चाहिँ सर्वोच्चमा गएर सर्वोच्चमा पुनर्विवेचनमा गएर पुनर्अवलोकन गर्नु भनेर रित हालेको रहेछ। त्यहाँनिर चाहिँ अहिले अन्तरिम आदेश नआउन्जेल केही नगर्नु भनेर आदेश आएको छ भने अहिले हामी ठ्याक्कै पशुपतिको यो बागेश्वरीतिर आइसकेका छौँ। अहिले चाहिँ हामी ठ्याक्कै पशुपतिको एरियामा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै पशुपतिनाथ प्राङ्गणमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो पशुपतिनाथ हो, तपाईँहरू देखिराख्नु भएको छ भने यहाँनिर चाहिँ लाखबत्तीहरू बालिएका छन्, कतै श्राद्ध गरिराख्नु भएको छ, कतै के गरिराख्नु भएको छ, आफ्नो धार्मिक धर्म सम्बन्धी कामहरू गरिराख्नु भएको छ।
पशुपति मन्दिर एउटा हिन्दू मन्दिर हो। पशुपतिको मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल मानिन्छ। यो मन्दिर काठमाडौँ महानगरपालिका 8 मा बागमती नदीको किनारमा छ। यो मन्दिरको क्षेत्रफल 240 हेक्टर जग्गामा फैलिएको छ। पशुपति मन्दिर विश्व सम्पदामा पनि सूचीकृत छ। यो सन् 1979 मा सूचीकृत गरिएको थियो। पशुपति मन्दिरमा प्राचीन मूर्ति शिलालेखहरूले भरिपूर्ण छ अनि आफैमा एउटा म्युजियम हो पशुपतिनाथ मन्दिर। यो मन्दिरको बारेमा कहिले स्थापना भएको भनेर कहीँ कतै लेखिएको पाइएको छैन, तर मानिसहरूको विश्वासले भन्छन् कि यो 400 एडी तिर स्थापना भएको हो भनेर विश्वास गरिन्छ। लिच्छवीकालका राजा प्रजान्द्र देव 5औं शताब्दीमा मन्दिरको संरचनालाई दिमक र किराहरूले ध्वस्त गरेपछि मन्दिरको पुनः स्थापना गरे। मन्दिरभित्र पाइने शिलालेख अनुसार काठको मन्दिर फस्टाउँदै गर्दा 800 एडीमा सुपुष्पदेव राजाले काठको प्रयोग गरेर मन्दिरमाथि 5 तला बनाए। पशुपतिनाथको 13औं शताब्दीदेखि ऐतिहासिक आधारहरू मेटिएको पाइन्छ। राजा अनन्त मल्लले मन्दिर कलात्मक विवरणहरू थपेको पाइन्छ। पछि 17औं शताब्दीमा दिमक र किराहरूले नष्ट पारेपछि राजा भूपेन्द्र मल्लले निर्माण गरे र मुख्य मन्दिर सहित वरपरको 492 वरपर मन्दिरहरू थपेर पूर्ण निर्माण गराए। मुख्य मन्दिरहरूमा हिन्दूहरू बाहेक अरूलाई प्रवेश निषेध छ। अरू धर्मावलम्बीहरूको लागि मुख्य मन्दिर बाहिर खुल्ला छ। पश्चिमी ढोकामा नन्दीको ठूलो मूर्ति छ। नन्दी शिव भगवानको वाहन मानिन्छ। पशुपति हिन्दूहरूको लागि सबैभन्दा पवित्र मन्दिर मध्ये एक हो। यो अत्यन्त महत्त्वपूर्ण हिन्दू संस्कार अन्त्येष्टि गर्ने ठाउँ पनि हो। पशुपतिनाथ मन्दिर शिव भगवानलाई समर्पित छ।
भने हामी यहाँनिर चाहिँ अवलोकन गर्न आएको थियौँ, के कस्तो छ यसो हेर्न आएको थियौँ। अहिले चाहिँ हामी ठ्याक्कै बौद्धनाथ चारुमती स्तूपमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो विशेष रूपमा चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूको लागि एकदम महत्त्वपूर्णको साथमा हेरिन्छ यो स्तूपलाई। यहाँको चारुमती स्तूपा जुन चाबेलको बौद्धनाथ बौद्धमा रहेको छ।
काठमाडौँ हनुमान ढोकाबाट 8 किलोमिटर पूर्वमा रहेको बौद्धनाथ स्तूपा काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो र अग्लो मानिन्छ। प्राचीन कालदेखि नै बौद्ध भिक्षुहरू तथा बौद्ध धर्मावलम्बीहरूको प्रमुख केन्द्र रहेको यो बौद्ध महाचैत्यले धार्मिक एवं पुरातात्विक महत्त्व बोकेको छ। यो बौद्धनाथ स्तूपा विश्व सम्पदा सूचीकृत सन् 1989मा गरिएको थियो। बौद्ध स्तूपा कसरी र कहिले बनेको? बौद्ध स्तूपा भन्ने बित्तिकै हामी शान्तिको प्रतीक मान्छौँ। बौद्धको छुट्टै कथा र महत्त्व छ। यो बौद्ध स्तूपा आजभन्दा 14 शताब्दी अगाडि 7औं शताब्दीमा निर्माण भएको थियो, जुन 600 ईसामा पर्दछ। यस स्तूपाको निर्माण आमा ज्याजिमा यानि कि कुखुरा पाल्ने आमाले गर्नुभएको हो। आमा ज्याजिमा 4 छोराहरूसँग बस्थे। खिजेबु, तिजेबु, ज्याजेबु, फुजेबु। 4 छोरा कुकुर पाल्ने, घोडा पाल्ने, कुखुरा पाल्ने अनि सुँगुर पाल्ने। उहाँहरूको पिता परलोक भइसक्नु भएको थियो। आमा ज्याजेमालाई स्तूपा बनाउने रहर थियो। आमा ज्याजेमाले स्तूपा बनाउन राजासँग जमिन मागे र त्यस समयमा लिच्छवी राजा विक्रम आदित्य थिए। राजाले कति जमिन चाहियो भनी सोधे र आमाले ज्याजीमा एक गोरुको छाला अट्ने जमिन मागे। राजाले पनि हुन्छ भनी सहमति जनाउनु भयो र वचन दिनुभयो। त्यो वचन तिब्बती भाषामा झ्यारङ खस्योर भनिन्छ। त्यसैले तिब्बती भाषामा यो स्तूपलाई झरेङ खस्योर भनिन्छ। झरेङ अर्थात् सहमति जनाउनु, खस्योर अर्थात् हुन्छ भनी जनाउँछ। ज्याजीमा आमाले त्यो गोरुको छालालाई डोरी बनाई हालको स्तूपाको रूपमा जमिन लियो। आमा ज्याजीमा र उनका 4 छोरा मिली स्तूपा निर्माण गरे। स्तूपा निर्माणको क्रममा आमा ज्याजीमाको मृत्यु भएपछि 4 छोराहरूले स्तूपा पुरा निर्माण गरे। त्यसैगरी अहिले नि आमा ज्याजीमाको मामा लाहाङखाङ मन्दिर देख्न सकिन्छ। बौद्ध शान्तिको स्तूपा हो भनेर विश्वमा चिनिन्छ।
अहिले चाहिँ हामी ठ्याक्कै यो बौद्धनाथको स्तूपा माथितिर आइपुगेका छौँ। यहाँ बौद्ध स्तूपलाई परिक्रमा गर्दैछौँ। हामी चाहिँ चाबेलको बौद्ध स्तूप यहाँ भ्रमण गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ, जहाँ भए पनि जताबाट हेरिराख्नु भएको छ तपाईँहरू यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ भने यहाँनिर परिक्रमा गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो चाहिँ तपाईँको चाबेलको बौद्धमा छ। यहाँ बौद्धनाथमा चाहिँ घुम्नेदेखि लिएर भ्रमण गर्ने, अवलोकन गर्नेदेखि लिएर धर्मावलम्बीहरूको दर्शनको लागि भनेर आउनु भएको। यहाँनिर चाहिँ भिडभाड अलिकता भिडभाड अघि पछि पनि अलिकता कम मान्छे देखा परे पनि भिडभाडै भन्नु पर्यो। यहाँनिर विभिन्न ठाउँबाट विभिन्न देशबाट बौद्ध धर्मावलम्बीहरू यहाँ दर्शनको लागि भनेर आउनुहुन्छ। हामी चाहिँ यहाँ भ्रमण गरेर यहाँ परिक्रमा गरेर हामी यहाँबाट निस्किन लागेको भने निकै नै सुन्दर र निकै नै रमाइलो पनि छ। अनि धर्मको आस्थाले पनि निकै नै शान्त भएको ठाउँ रहेछ यो चाहिँ। यो चाहिँ तिनकुने हो। तिनकुनेमा चाहिँ यो ब्लकहरू, फुटपाथको जुन ब्लकहरू हालेर निकै नै राम्रो सुधारिएको छ। अनि त्यसको जुन यो मेन रोडको छ, मेन रोडको छेउछाउमा रुखहरू पनि रोपिएको छ। त्यो रुखले गर्दा पनि अति नै सुन्दर देखिएको छ यो ठाउँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। भने हामी अहिले उता माइती मण्डलातिर पनि जानेछौँ, त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउनेछौँ अवश्य पनि। यो चाहिँ तिनकुनेको दृश्य हो, हेर्न सक्नुहुन्छ। यो तिनकुनेको दृश्य चाहिँ निकै नै सुन्दर बनाइएको छ अहिले तिनकुनेलाई चाहिँ। चारैतिरबाट यो एकदम सुन्दर ब्लकहरू ओछ्याएर यो फुटपाथ एकदम मजाको देख्ने गरी यो फुटपाथ बनाइएको छ। भने केही समय अगाडि चाहिँ यो जुन यो खाली जग्गा थियो, यो खाली जग्गा चाहिँ घेरेर त्यो टिनहरूमा चाहिँ डेन्ट पेन्ट गरेर एउटा पेन्टिङहरू बनाइएको थियो भने अहिले त्यो सबै हटाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाका रोडहरू छन्, यति आकर्षक रोडहरू छन् जुन तपाईँ बाहिरको देशहरूमा देख्नुहुन्छ त्यो रोडहरूको झल्को दिन्छ यो रोडहरूले चाहिँ। यो चाहिँ मिन भवन अगाडि हो। हामी अहिले ठ्याक्कै बानेश्वरको चक्कैमा आइसकेका छौँ, नयाँ बानेश्वरको। कहाँबाट बाटो काट्यो होला यिनीहरू पनि। यो चाहिँ ठ्याक्कै नयाँ बानेश्वरको चोक हो। माथि देख्न सक्नुहुन्छ नयाँ बानेश्वर चोकमा पनि यो आकाशे पुल हालिएको छ, ताकि बाटोमा हिँड्ने बटुवाहरूलाई यो बाटो क्रस गर्नलाई अप्ठ्यारो नहोस्, किनभने यो बाटो चाहिँ यो सवारी साधनले भरिपूर्ण हुन्छ, भरि भराउ हुन्छ, बाटोहरू खाली हुन्न। अनि जेब्रा क्रसिङहरू पनि क्रस गर्न अलिक गाह्रो गाह्रो पर्छ, किनभने गाडीहरू अलि स्पिडमा आउँछ, कन्ट्रोल गर्न अलिक गाह्रो गाह्रो हुन्छ। त्यही भएको कारणले माथि आकाशे पुल बनाइएको छ यो चोकमा भने हामी अगाडि जाँदैछौँ। यो रोडमा हिँड्नलाई चाहिँ अति नै आनन्द लाग्ने के। अब भन्नुहुन्छ भने छेउछेउमा यसको फुटपाथ अति सुन्दर तरिकाले ब्लक ओछ्याएर बनाइएको छ भने बिचमा कालो पत्रे अनि त्यसको छेउछेउमा रुखहरू रोपिएको छ, हेर्न सक्नुहुन्छ। कतै तपाईँ जङ्गलको बिचबाट कालो पत्रेमा गोरिराखे जस्तो लाग्छ। अहिले हामी ठ्याक्कै यो बिजुली बजारतिर पनि आइसकेका छौँ। यो बिजुली पुल पनि भन्छ एक किसिमले। यो बिजुली पुल कट्ने बित्तिकै बबर महल हामी लाग्नेछौँ। यो चाहिँ हाम्रो बानेश्वर र बबर महलको बिचमा रहेको यो बिजुली पुल, जुन बागमती धोबी खोलाको खोला माथिबाट बनाइएको छ भने यहाँ हेर्न सक्नुहुन्छ बालेन शाहले कति मजाले सजाएका छन्। यो काठमाडौँ महानगरपालिका बालेन शाहको सिटी हो भने यो फेरि बालेन शाहको सिटी भन्ने बित्तिकै कहाँबाट भनिस् भनेर नभन्नु होला, यो जनताले चाहिँ मायाले राखिदिएको नाम हो, उहाँलाई दिएको उपहार हो यो चाहिँ। किनभने जुन तरिकाले बालेन शाहले काम गर्छन् त्यो तरिकाले चाहिँ जनताले चाहिँ उहाँलाई उपहार स्वरूप बाल्ने सिटी भनेर नाम राखिदिएका छन्। भने अहिले हामी यो माइती मण्डलतिर पुग्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो यहाँनिर जिल्ला अदालत छ। यता चाहिँ पुरै यो सरकारी कार्यालय लगायतका धेरैजसो चाहिँ यहाँ वकिल कार्यालयहरू छन्। यहाँनिर चाहिँ प्रवक्ताहरूको अफिसहरू छन् धेरै नै। यहाँ चाहिँ सरकारी कर्मचारीदेखि लिएर सरकारी प्रवक्ताहरू यहाँ आफ्नो कार्यक्षेत्रहरू गर्नुहुन्छ। यहाँ चाहिँ उहाँहरूको कार्यक्षेत्र छ यो ठाउँमा चाहिँ। अहिले हामी ठ्याक्कै माइती मण्डलातिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अलिकति यहाँ चाहिँ जाम हुन्छ, त्यही भएको कारणले अलिक गाह्रो पर्छ गाडीहरू गुडाउनलाई र उ गर्नलाई। यहाँ निकै नै जाम हुन्छ भनौँ न, अलिकति मात्रै निकै नै जाम हुन्छ यहाँनिर चाहिँ, किनभने चारैतिरका गाडीहरू यहाँ आइपुग्छन् अनि एक आपसमा ठोक्किन्छन् भने यो जुन माइती मण्डलाको रिङ छ त्यसलाई घुम्नलाई घुमेर आफ्नो गन्तव्यतिर जानुहुन्छ भने हामी अहिले ठ्याक्कै त्यो ठाउँमा आइपुगेका छौँ। अहिले हामी ठ्याक्कै यो माइती मण्डलामा आइसकेका छौँ। माइती मण्डला जुन नाम सुन्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो होला, जुन ठाउँ यो आन्दोलन गर्ने यो आन्दोलन क्षेत्र हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। पहिला चाहिँ यो माइती मण्डला थिएन, यो पछि माइती मण्डला नाम पछि राखिएको हो। पहिला चाहिँ यो जुन ठाउँ छ यो ठाउँलाई चाहिँ थापाथली लगायत पुरानो बानेश्वर पनि भन्ने गरिन्छ यसलाई चाहिँ भने अहिले चाहिँ माइती मण्डला भनेर नाम चिरपरिचित छ। त्यो सँगसँगै यहाँनिर चाहिँ यो माइती मण्डला भन्ने बित्तिकै यहाँ आन्दोलन गर्ने ठाउँ भनेर चिनिन्छ यो ठाउँ चाहिँ। यहाँनिर चाहिँ अलिकता जाम हुन्छ, अलिकता जाम हुने भएको कारणले गाडीहरू यो फन्को मार्नुपर्छ। फन्को मार्दाखेरि चाहिँ गाडीहरू अलिकति जाम हुन्छ, त्यही भएको कारणले यो गाडीहरू देख्न सक्नुहुन्छ पालो कुरेर बसिराख्नु भएको छ यहाँनिर चाहिँ जानको लागि। यहाँनिर हेर्न सकिन्छ झन्डा पनि नेपालको झन्डा फरफराइरहेको छ माथि भने तलपट्टि यहाँ आन्दोलनकारीहरू पनि बसिराख्नु भएको छ। भने हामी तपाईँहरूलाई यो माइती मण्डलाको वरिपरि देखाउनेछौँ, भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। यतापट्टि जानुभयो भने बबरमहल छ भने यतापट्टि आउनुभयो भने फेरि माइती मण्डला छ, जुन ठाउँ आन्दोलन गर्ने क्षेत्र पनि भनिन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू यो माइती मण्डला। तपाईँलाई हामी एक फन्को नै घुमाउँछौँ यो माइती मण्डला चाहिँ। अहिले चाहिँ हामी तपाईँहरूलाई माइती मण्डलाको फन्को मार्न गइरहेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ आन्दोलनको लागि बसिरहेका छन् भने हामी यता माइती मण्डला घुम्नको लागि यहाँबाट हिँडिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ माइती मण्डला हो है साथीहरू। सुन्दर छ, काठमाडौँ महानगरपालिकाले चाहिँ सुन्दर बनाएको छ भने यता हेर्न सक्नुहुन्छ, यता पनि बस्ने ठाउँ पनि बनाइदिएको छ भने यता हेर्न सक्नुहुन्छ यो सबै काठमाडौँ महानगरभित्र पर्छ भने यसको रेखदेख पनि काठमाडौँ महानगरपालिकाले नै गर्छ। भने अहिले दिउँसो भएको कारणले होला सायद यो अलिकता जाम छ, गाडीहरूको चाप छ, गाडीहरूको चापले गर्दा अलिकता यो छ भने अहिले नयाँ यो जुन सरकारी वकिल कार्यालय यहाँनिर बनाएको छ भने पहिला उता बनाइएको थियो भने हामी यता सिंहदरबारतिर जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन यो सिंहदरबार भन्ने बित्तिकै तपाईँलाई अवगतै होला सायद, यो जुन जति पनि क्षेत्र छ यो सिंहदरबार वरिपरि सबै यो सरकारी कार्यालयले भरिपूर्ण छ। तपाईँले यहाँनिर आउनुभयो भने प्रत्येक कार्यालय फेला पार्न सक्नुहुन्छ यो सिंहदरबारको वरिपरिमा। हामी अगाडि जाँदैछौँ, अगाडि गएर हामी यता फेरि लेफ्टपट्टि जानेछौँ, लेफ्टपट्टि टर्न लिएर। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ सिंहदरबार हो। सिंहदरबारको अगाडिपट्टि छौँ हामी। यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँबाट व्हाइट टावर देखा पर्छ। पहिलाको के अरे धरहराको स्वरूप हो यो व्हाइट टावर भनेको। धरहरा उस त्यसको ठ्याक्कै यसको ठ्याक्कै पछाडिपट्टि छ भने व्हाइट टावरको चुच्चो चाहिँ यहाँबाट मजाले देखिन्छ क्या, अझ त्यहाँबाट कस्तो मजाले देखिन्छ। अनि हामी अगाडि बढ्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ठाउँ जुन छ यो बालेन शाहलाई चाहिँ निकै नै राम्रो बनाइदिएका छन्, कलर सलर लगाएर बस्ने सिटहरू राखिदिएर अझै यो नयाँ नयाँ टन्नै सिटहरू थपिएको छ क्या, बेन्चहरू घाम ताप्नको लागि बस्नको लागि भनेर महानगरले अस्ति मात्रै थपेको थियो। अहिले हामी ठ्याक्कै भद्रकालीको पछाडिपट्टि छौँ भने अहिले हामी अगाडिपट्टि जाँदैछौँ अझै। अहिले हामी ठ्याक्कै भद्रकालीको अगाडिपट्टि आइपुगेका छौँ, प्राङ्गणमा आइपुगेका छौँ भने हामी यतापट्टि लाग्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो धरहरा जस्तै देखिराख्नु भएको छ, यो चाहिँ व्हाइट टावर हो होइन, पहिलाको धरहराको स्वरूप हो यो चाहिँ। धरहरा चाहिँ त्यहाँ भट्किएर पछाडिपट्टि छ, त्यो चाहिँ अहिले पनि छोपिएको अवस्था छ, त्यो चाहिँ सुरक्षितले राखिएको छ। अब यसलाई किन व्हाइट टावर भन्यो भन्दाखेरि यो तपाईँको जुन पुरानो धरहरा थियो त्यो पुरानो धरहरा चाहिँ त्यही मेटेरियलले बनाएको छैन, यो नयाँ यो व्हाइट टावर जुन बनेको छ त्यो मेटेरियल नबनाएको कारणले यसलाई चाहिँ व्हाइट टावर भनिएको हो। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ दरबार मार्गतिर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ दरबार मार्ग हो, यो दरबार मार्ग भनिन्छ यसलाई। यता पछाडि हाम्रो जुन छुट्यो त्यो चाहिँ जमल हो भने हामी अहिले दरबार मार्गतिर छिर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पनि अति नै सुन्दर अहिले क्षेत्र बनाइसकेको छ। काठमाडौँ महानगरपालिकाले चाहिँ निकै नै कोसिस गरिरहेको छ कि ठाउँहरू अति नै सुन्दर देखोस् भनेर लागि परेको छ। त्यसलाई सजाउनेदेखि लिएर उमार्नेदेखि लिएर फुटपाथहरू बनाउनेदेखि लिएर सबै कुरा एकदम छिटोभन्दा छिटो गरिरहेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ जुन अगाडि यो नारायणहिटी दरबार देखा परिरहेको छ त्यहाँनिर चाहिँ सबैले अवगतै होला यहाँनिर के घटना घटेको थियो, कस्तो घटना घटेको थियो भनेर। जुन ठाउँमा यो राजाको हत्या गरिएको थियो यो यही नै हो, यही नारायणहिटी दरबार हो। यो चाहिँ अहिले पहिला राजदरबार थियो भने अहिले म्युजियम बनाइएको छ, सङ्ग्रहालय भने तपाईँहरूलाई सबैलाई अवगतै होला यहाँनिर के घटना घटेको थियो भनेर। पक्कै पनि थाहा नै होला यहाँनिर चाहिँ राजाको हत्या गरिएको थियो भनेर। भने जुन यो दरबार देखिराख्नु भएको छ यो दरबार चाहिँ राजा पृथ्वीनारायण शाहले चाहिँ दाइजोमा उपहार पाएका थिए भनेर भनिएको छ। भने जुन उपहार दिएका व्यक्ति थिए उनी चाहिँ वीर शमशेरले दिएका थिए राजा पृथ्वीनारायण शाहलाई। अहिले चाहिँ हामी ठ्याक्कै ठमेल मार्गमा आइसकेका छौँ। यो देखिराख्नु भएको छ यो चाहिँ ठमेल एरिया हो, जुन ठाउँले रातको रानी पनि भनेर चिनिन्छ। रातमा चाहिँ निकै नै चहल पहल हुन्छ यहाँ भने दिउँसो पनि त्यतिकै नै चहल पहल हुने गर्दछ, किनभने यहाँनिर चाहिँ व्यापारहरूदेखि लिएर विभिन्न किसिमका आफ्नो कामहरू हुन्छ, होटल व्यवसायीहरू पनि त्यति नै छ यहाँनिर। यहाँबाट जाऊँ। यहाँनिर विभिन्न ठाउँबाट पर्यटकहरू आउँछन्, घुम्छन्, रमाइलो गर्छन् अनि सरसामानहरू पनि नेपाली सामानहरू पनि लिएर जान्छन् विदेशीहरूले।
भने नेपालमा कुनै पनि पर्यटकहरू आउनुहुन्छ भने पहिला सुरुमा यहीँ ठमेलमा आउनुहुन्छ, किनभने यो ठमेल त्यस्तो ठाउँ हो जुन एउटा पोखराको फेवा लेक र यो ठमेल उस्ता उस्तै हुन्। पोखरा जानु पर्यो भने पर्यटकहरू पोखराको फेवा लेक नगइकन अरू ठाउँमा जाँदैनन् भने यो काठमाडौँमा आएपछि यो ठमेलमा नआइकन अरू ठाउँमा जाँदैनन् पर्यटकहरू, विदेशी पर्यटकहरू। त्यो ठाउँ चाहिँ यो ठमेल हो। ठमेलमा चाहिँ यो रातको समयमा चाहिँ एकदम चहल पहल हुन्छ। यहाँनिर चाहिँ बत्ती सत्तीको रिमझिम क्लबहरू पुरै खुल्ला हुन्छन् भने यहाँनिर विभिन्न ठाउँको क्लबहरू पनि खोलिएका छन्। यहाँ चाहिँ तपाईँले विभिन्न किसिमका नेपाली कपडादेखि लिएर याक उलनहरूको कपडाहरू अनि त्यसपछि गलबन्दीहरू लगायतका अरू पनि विभिन्न किसिमका बौद्धिक सामानहरू, ह्यान्डक्राफ्ट सामानहरू पनि पाउन सक्नुहुन्छ यहाँ चाहिँ। अनि त्यसपछि तपाईँको विदेशी मुद्राहरू पनि साटफेर यहाँ एकदम धेरै मात्रामा गरिन्छ यहाँनिर चाहिँ, किनभने विदेशी मुद्राहरू साटफेर गर्नको लागि धेरै नै एक्सचेन्ज स्टलहरू खोलिएका छन्, पसलहरू खोलिएका छन्। भने भिडियो चाहिँ साह्रै नै लामो भयो होला सायद, तपाईँहरूलाई बोर पनि लाग्यो होला। त्यही भएको कारणले अहिले चाहिँ हामी भिडियो नै चाहिँ यति नै भन्न चाह्यौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, प्लस लाइक गर्नु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, ताकि सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला, बेल आइकन थिचेर अलमा थिचिदिनु होला, ताकि सबैभन्दा पहिलो हाम्रो भिडियो तपाईँको माझमा पुगोस् भनेर। आजको लागि चाहिँ यति नै। पछि फेरि हामी नयाँ भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि सबैलाई बाई बाई भन्न चाह्यौँ। शुभ दिन रहोस् सबैको भन्दै अहिले बाई बाई भन्न चाहेँ।